निष्पक्ष छानबिन सकेर फेरी गृहमन्त्री बन्दै सुदन गुरुङ, बालेन सरकार कडा एक्सनमा। बालेन सरकारको समितिले सुदन गुरुङ काण्डमा छानबिन गर्दै प्रधानमन्त्री बालेन शाहलाई प्रश्न, अब गृहमन्त्रीमा सुदन गुरुङ दुई ल्याउने हो। सुदन चाहन्थे छानबिन समिति, बालेनले मागे राजीनामा। सुदन गुरुङले 7 लाखमै पाए भेडेटारमा 20 रोपनी जग्गा, न तामझाम न आवश्यक भिडभाड, कूटनीतिमा बालेन सरकारको नयाँ अभ्यास। आक्रामक गृहमन्त्री गुरुङको विवादित बहिर्गमन। बालेन रवि नीति प्रश्न उठेपछि बहिर्गमन गरियो। सुशासनका सवालमा बालेन सरकारले देखाएको शून्य सहनशीलता, सांसदहरूलाई अब छुने छैन भ्रष्टाचारको मुद्दाले, यसबारे सम्पूर्ण जानकारी। रातो पासपोर्ट प्रयोगमा सांसदहरूको अतिरिक्त मोह, सर्वोच्चको फैसलामा सरकार किन गयो पुनरावलोकनमा, यसबारे सम्पूर्ण जानकारी। सुदनलाई भित्र्याउँदै हर्क वरिष्ठ नेता र कोशीको मुख्यमन्त्री दिने वचन। जेनजी आन्दोलनमा अगुवाहरूले भने संयुक्त सरकार गठन गर्नु पर्यो। उल्कापिण्डको झिलिक्क झम्केर मिलिक्क झम्केका सुदन गुरुङ, यसबारे सम्पूर्ण जानकारी। कम्युनिस्ट पार्टीका नेताहरू भन्छन् धक्का चान्चुन छैन तर हामी उठ्छौँ। गृह मन्त्रालयबाट यसरी बिदा भए सुदन गुरुङ। सुदन गुरुङका तस्बिरहरू बाहिरिए। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ टिटिएन न्युजको बुलेटिनमा। सदा चाहिँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी पल पलको न्युज अपडेटका लागि टिटिएन न्युजलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नि, के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। निष्पक्ष छानबिन सकेर फेरी गृहमन्त्री बन्दै सुदन गुरुङ बालेन सरकार कडा एक्सनमा देखिएको र बालेन सरकारको समितिले सुदन गुरुङ काण्डमा छानबिन गर्ने गरेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, सुशासन र पारदर्शिताको नारा बोकेर सत्तामा आएको सरकारकै गृहमन्त्री सुदन गुरुङले पद सम्हालेको 26 दिनमै राजीनामा समेत दिएका छन् भने व्यक्तिगत सम्पत्तिको अपारदर्शिता र विवादास्पद आर्थिक सम्बन्ध सार्वजनिक भएपछि उनले पद त्याग गरेका हुन् भन्दै बताएको छ भने गुरुङलाई प्रधानमन्त्री बालेन शाहले आफ्नो विश्वास पात्रका रूपमा गृहमन्त्री नियुक्ति गरेका थिए। प्रारम्भिकदेखि शक्तिशाली हैसियतमा मन्त्री परिषद प्रवेश गरेको गुरुङको नियुक्ति धेरैका लागि अप्रत्याशित भएको मानिएको थियो। राजीनामापछि उनले आफू विरुद्ध उठेका आरोपहरूको निष्पक्ष छानबिन सहयोग गर्न पद छाडेको बताएका छन् भने सुशासनको प्रतिबद्धता अनुरूप प्रश्न उठेपछि पदबाट हट्नु सकारात्मक कदम भएको विज्ञहरूले समेत बताउने गरेका छन्। तर यस्ता विवादित पृष्ठभूमि भएका व्यक्तिहरूलाई संवेदनशील मन्त्रालयको जिम्मेवारी किन दियो भन्ने प्रश्न अझै अनुत्तरित रहेको छ भने त्यसैगरी बालेन सरकारको छानबिन समितिले यसैगरी सुदन गुरुङमाथि छानबिन प्रक्रिया अगाडि समेत बढाएको बताएको छ भने गुरुङको छोटो कार्यालय सक्रियको भए पनि कानुन प्रक्रिया र सन्तुलन कमजोरी देखिएको आरोप रहेको छ भने उच्च प्रोफाइलहरू व्यक्तिहरूमाथि तीव्र कारवाही गर्दा अदालतबाट धेरै निर्णय उल्टेका थिए भने यसले उनको कार्यशैलीमाथि प्रश्न समेत उठाएको थियो। यसैबीच उनको सम्पत्ति विवरण असङ्गति र विवादित व्यवसायहरूको सम्बन्ध सार्वजनिक भएपछि राजनीति तथा सार्वजनिक दबाव बढेको थियो भने जसले अन्ततः उनको बहिर्गमनको बाटो खुल्यो। विशेषज्ञका अनुसार गृह मन्त्रालय जस्तो संवेदनशील निकायमा नियुक्ति गर्दा पारदर्शिता, विश्वसनीयता र परिपक्वता अनिवार्य हुन्छ। विगतमा पनि गृह मन्त्रालयसँग जोडिएका मन्त्रीहरू विवादमा तानिँदै आएको सन्दर्भमा गुरुङको प्रकरणले पुनः प्रणालीगत कमजोरी उजागर समेत गरेको छ भने अब नयाँ गृहमन्त्री चयनमा प्रधानमन्त्री शाहको निर्णय महत्त्वपूर्ण हुने देखिएको छ। पारदर्शी र समक्ष व्यक्तिहरूलाई जिम्मेवारी दिने कि फेरि विवाद पात्रलाई अवसर दिने भन्ने प्रश्न सरकारको सुशासनप्रतिको प्रतिबद्धता परीक्षण गर्ने विशेषज्ञहरूको भनाइरहेको छ भने गुरुङको राजीनामाले तत्कालीन सङ्कट टारे पनि उनीमाथि उठेका आरोपहरूको निष्पक्ष छानबिन र त्यसको नतिजाले नै सरकारको विश्वसनीयता निर्धारण गर्नेछ भन्दै बताइएको छ। त्यसैगरी प्रधानमन्त्री बालेन शाह र राजसभा सभापति रवि लामिछानेले पद छोड्न निर्देशन दिएपछि गृहमन्त्री सुदन गुरुङले राजीनामा समेत दिएका हुन् भने आफूमाथि उठेका प्रश्नहरूको सार्वजनिक स्पष्टीकरण दिँदै बसेका गुरुङको दुईवटा माइक्रो इन्सुरेन्सको लगानी संस्था देखिएपछि उनलाई हटाउन प्रधानमन्त्री तथा सभापति लामिछानेले सहमतमा भएको थियो भन्दै बताएको छ भने सुरुमा पार्टीभित्र स्पष्टीकरणको प्रक्रिया मात्र अपनाएर गृहमन्त्रीको पद चाहिँ सुरक्षित राखिराख्न प्रयत्नमा गृहमन्त्री थिए, तर सार्वजनिक रूपमा सरकार र राजसभाको नीतिगत प्रतिबद्धतामै प्रश्न उठ्न थालेपछि सुदनको बहिर्गमनमा बाटो तय समेत गरिएको थियो भने राजीनामा नदिए पनि हटाउने समयको तयारी भएपछि सुदनले बुधबार दिउँसो प्रधानमन्त्री कार्यालय भएर राजीनामा समेत बुझाएका थिए भन्दै बताइएको हो। त्यसैगरी बुधबार पदबाट राजीनामा दिएका सुदन गुरुङले गुरुङको धनकुटामा करिब 20 रोपनी जग्गा किन्दा खरिद मूल्य थैली काम राखेको टिप्पणी समेत देखिएको छ भने चैत 13 गते मन्त्री बनेको उनले चैत 11 गते धनकुटाको मुख्य पर्यटकीय क्षेत्र भेटेटार नजिक सुनघारी गढी गाउँपालिका 6 साबी कार्की छाप 5 मा किता नम्बर 167 रहेको 19 रोपनी 15 आना जग्गा किनेका थिए भने मालपोत कार्यालय धनकुटाका अनुसार गुरुङले उक्त जग्गा जुनु लिम्बूबाट खरिद गरेको पनि पाइएको छ भने जुनु लिम्बूका ससुरा कर्णबहादुर मगरले गुरुङलाई आफ्नो बुहारीको नाममा रहेको जग्गा बेचेको जानकारी समेत दिएका छन् भने यद्यपि उनले बिक्री मूल्य खुलाउन चाहेनन्। कर्णबहादुरले आफूहरूबीच गोप्य सहमतिमा भएको कुराकानी खोजी गर्न नहुने अनुरोध समेत गरेका छन् भने गोर्खाबाट प्रतिनिधि सभा सदस्य निर्वाचित गुरुङले जग्गा पर्दा 6,90,000 रुपियाँको मूल्याङ्कन गरी सोही बराबरको राजस्व बुझाएको मालपोत कार्यालय धनकुटाका प्रमुख कमलबहादुर थापाले जानकारी दिएका छन् भने उनका जग्गा खरिद गरेको ठाउँको मालपोत कार्यालयको मूल्याङ्कनलाई आधार बनाएर राजस्व तिरेको थापाले जानकारी दिएको पनि बताएका छन्। त्यसैगरी साँगुरीगढ गाउँपालिका उपाध्यक्ष जितेन्द्र राईका अनुसार गुरुङले जग्गा किनेको ठाउँ सडकले छोएको छैन, तर उनले जग्गा खरिद गरेको क्षेत्रमा 5 लाख रुपियाँ प्रति रोपनीमा खरिद बिक्री हुने गरेको छ। प्रति रोपनी 5 लाखको दरले हिसाब गर्दा उनले खरिद गरेको जग्गाको मूल्य करिब 1 करोड हुन्छ। साँगुगरी गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष दीपक मगर गुरुङले किनेको क्षेत्रमा प्रति रोपनी 5 लाखको दरले कारोबार भइरहेको बताएका छन् भने उनले त्यस क्षेत्रको जग्गालाई गाउँपालिकाको व्यवसाय गर्न उपयुक्त रहेको भनेर मूल्याङ्कन गरेको पनि प्रष्ट रूपले बताएका छन्। दर्शक महानुभावहरू, यससँगै आजको समाचार तपाईँहरूमा राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।